बालुवाटारको जग्गा प्रकरणमा मुछिएपछि नेकपाका महासचिव विष्णु पौडेल आलोचनाको केन्द्रमा हुनुहुन्छ। तर नेकपाका नेता कार्यकर्ताले भने वैधानिक रूपमा किनेको भन्दै उहाँको प्रतिरक्षा गरिरहेका छन्। जुन क्रम प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुगेको छ। बालुवाटारको जग्गालाई लिएर नेकपा विरुद्ध भ्रम फैलाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति आजको बाइट अफ the day.
राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन।